डिपार्टमेन्टको तर्फबाट कृषक दाजुभाइको निम्ति यो बाँडिने कृषि सामग्रीमा उपस्थित विभागीय एसिस्टेन्ट म्यानेजर, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका रेम सर मनिष दाजु, पुल बिजनबारी समष्टिका अध्यक्ष सचिव हाम्रो राजेश साथी लगायत रेलिङ ऐजले समष्टिका मेरो सेक्रेटरी मिलन भाइ, कृषक दाजुभाइ दिदीबहिनी, यो पार्टीको धेरै लामो कार्यक्रम सँगसँगैमा म 5 वर्ष सभासद हुँदा पनि कतिवटा काम कुरो गर्न सकियो, कतिवटा गर्न सकिएन। तर आज जुन एउटा विभागीय मार्फत एउटा केही औजार बाँड्न पाइँदा र यसमा म आफै पनि यो महामारीको बेला उपस्थित हुन पाउँदा आफैले एउटा खुसी अनुभव गरेको छु। आज कोभिड-19 ले देश लथालिङ्गै भइरहेको छ, संसार लथालिङ्गै भइरहेको छ, देश लथालिङ्गै भइरहेको छ। त्यो सँगसँगैमा सायद भोलिको दिन कस्तो हुन्छ होला देश भन्ने कुरो सोच र विचार तपाईँ र हामीले राखिरहेको छौँ। आज सायद अर्को साल हामीले पैसा भएर भात खान पनि साह्रो पर्छ होला, किनभने मधेस खण्डमा कृषि उत्पादन भएन भने पहाडमा त कृषि खेतीबारी नै हुँदैन। हामी के गर्नु हुन्छ? हामी बिजनबारी एउटा बस्तीको बजार हो, रेलिङ कैजले त सानो गाउँ हो। आज रेलिङमा मात्र, मेरो सानो गाउँमा मात्र हप्तामा 3-4 पिकअप चाहिँ सब्जी बिक्री हुन्छ। सायद बिजनबारीमा माझदामा आउँछ होला 2-4 माझदा, तर हाम्रो गाउँले गाउँमा फलेको चिज कोही बजारको मान्छे आएर किनेर लान्छु भन्दा पाउँदैन। त्यसै कारणले गर्दा म आज प्रत्येक ठाउँ जाँदैछु, कोभिड-19 सम्बन्धी मान्छेलाई जागरुक गराउँदैछु, सँगसँगैमा यो पनि भन्दैछु पार्टीको साथीहरू सबैलाई, अब खेती गर्नुपर्छ हामीले, कमसेकम सब्जी त हामी उमारौँ, टमाटर हाम्रो घरमा फलाउँ, हामी बैगुन फलाउँ, हामी ध्यान गऱ्यौँ र रोप्यौँ भने हाम्रोमा प्याज लसुन पनि फल्छ। हाम्रोमा उत्पादन नहुने भनेको खालि नुन मात्र हो। हामीले सब कुरो खेतीबारी छोड्यौँ र म प्रत्येक ठाउँलाई भन्दैछु, हामीले सब्जी किन्नु परेन, 50% सब्जी किन्नु परेन भने हाम्रो थुप्रो पैसा बाँच्छ। त्यो पैसा बाँच्यो भने हाम्रो आउने दिन सजिलो पर्छ भनेर गाउँले दाजुभाइ दिदीबहिनीलाई जति बाहिरबाट आउँदैछन् उनीहरूलाई पनि म खेती गरौँ भनेर जागरुक बनाउँदैछु। अहिले आज यो सामान बाँड्न पाइयो यस बेलामा। हुन त मैले हिजो बेलुका मेरो घरमा आइपुग्यो, मैले खोलेर त्यति बेला हेरेँ एउटा प्याकेट सब्जी, उहाँले भन्नुभयो टमाटर रहेछ, लाम्चे खोर्सानी रहेछ, खिरा भन्छु काँक्रा सानो त्यो पनि रहेछ है, बैगुन सरी कोपी रहेछ, फुलकोपी बन्दाकोपी, दबाईहरू पनि रहेछ। अघि उहाँले सोध्नुभयो दबाई सम्बन्धी तपाईँहरूले के कसो छ जानकारी लिन सक्नुहुन्छ र कसैले नले पनि दुई चारजनाले यो विषयमा जानकारी लिएर कुन दबाई कति बेला लाउनु पर्ने त्यो पनि जानकारी लियो भने चाहिँ अलिकति राम्रो। हुन त हामी अहिले अर्ग्यानिकको कुरा गर्दैछौँ, हो साँचो कुरो हो, यो दबाई लाउनु एउटा अर्ग्यानिक भन्ने कुरो आउँदैन यसमा, तर पनि यदि आवश्यकता पर्यो भने केही मात्रामा कम्ती मात्रामा प्रयोग गर्न सक्छौँ, त्यो विषय पनि जानकारी लिएर राम्रो। र म विभागीयलाई भन्छु, यो विभागीय हुनाले एसटी एससी विभागीय भएकोले गर्दा अरूले पाइँदैन र अरू जेनरल कास्टलाई पनि जेनरललाई पनि यो व्यवस्था होस् ताकि सबैले गर्न सकोस्। हामीले गाउँले प्रतिनिधिले गर्दा पनि त्यो यता र उता भन्न नपरोस्। आज हामी सबै एक हौँ भन्दैछौँ, हामीले जातपात छुवाछुतको कुरा छोडौँ भन्दैछौँ, तर विभागीयले चाहिँ एसटी र एससी भनेर फेरि हाम्रै बिचमा झमेला लाउँदैछ। यो कुरो पनि छ। हेर्नुहोस्, यो कुरो सबैलाई पाएको भएदेखि आज हामीलाई बाँड्नेलाई पनि अब्जस आउँथेन होला। आज सायद अहिले एकछिनदेखि एसएम भाइलाई टाउको दुख्छ, हामीलाई पनि टाउको दुख्छ, हामी चाहिँ नपाउने भन्ने कुरा हुन्छ, कि हामीले रोपेको खानु हुँदैन अरूले, कि रोप्नु हुँदैन भन्ने कुरा आउँछ। यो सबैलाई दिएर र जसले पाउनुहुन्छ, हेर्नुहोस्, हुन त बेल्चा आएछ, हामी कोदालो चलाउँछौँ, बेल्चा किचन गार्डनको सामान हो है। देखेँ मैले यतापट्टि कुट्टे जस्तो सानो खन्ने, माथिल्लोपट्टि काँटा जस्तो पनि रहेछ है। विभागीय यस्तै हुन्छ, तर अर्को पालि दिँदा चाहिँ कमसेकम कृषकहरूलाई बसेर सोधेर अलिकति राम्रोसँगले दिनु पाए त्यो अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्यो होला। अब हाम्रो काँक्रा फलिसकेर बाङ्गो हुनु थाल्यो, काँक्रा फलिसकेर चाहिँ बाङ्गो हुन्छ, बाङ्गो हुन थाल्यो। अब यति बेला यो बिजन दिएर चाहिँ सायद उम्रिँदैन होला। हेर्नुहोस्, सिधा कुरो भएको कुरो भन्नुपर्छ। खोर्सानीहरू ठुलो भइसक्यो।
कोपी त हुन त बाह्रै मास हुने हो, तर पनि कोपी पनि अब सिजन गइसक्यो, बर्खा लाग्यो। जेसुकै होस् विभागीयले पहल गरिदियो, अर्को पालि समयमा पाउँछौँ भन्ने आशा छ। र यस क्षेत्र बिजनबारी ब्लकको यो रङ्गितको वारी हामी तिनवटा समष्टि चाहिँ प्योर बस्तीमा बस्ने खेतीबारी गर्ने कृषकहरू छौँ र जिटिएले एउटा पहल गरिदियो र जिटिएको माध्यमबाट लगभग 200 फ्यामिली जस्तोले आज यहाँ वितरण हुँदैछ। अझ बेसी वितरण होस्, पाओस् र यहाँको कृषक दाजुभाइ दिदीबहिनीले आफ्नो कृषि सम्बन्धी उब्जनी गरोस् र हाम्रो जति पलायन भएको भाइ बहिनी आज यो कोभिड-19ले फर्केर आउनुहुन्छ, उनीहरूले पनि यहीँ बसेर आफ्नो कोठे बारीमा, हुन त यो किचन गार्डनको कुरा हो, यो सानो बिल्डिङको छप्परतिर सानो कोठे बारीमा गर्ने कुरो। हाम्रो त हेर्नुहोस् 4-5 एकड जमिन लिएर ठुलो पाखा बारी हुनेछ, तिनीहरूलाई पनि केही व्यवस्था गर, यो पनि त्यता पनि युज गर्नु सक्ने रूपले होस् र जसले पाउँदैछौँ गरेर एउटा उदाहरण बन्ने कोसिस गरौँ।
शान्ति शेर्पा।
शान्ति शेर्पाज्यू, आज जुन यहाँ वितरण तपाईँहरूले गर्नुहुँदैछ, के के ल्याउनु भएको छ?
हजुर, हाम्रो यो डिपार्टमेन्टबाट दिएको किचन गार्डन किट्स भन्छ कि, त्यसमा चाहिँ 6 किसिमको तपाईँको भेजिटेबल सिड्स छ।
हजुर हजुर।
त्यसमा फुलकोपी, बन्दकोपी, टमाटर, त्यसमा खुर्सानी छ है, अन्त काँक्राको बिजन छ, अनि गाजरको बिजन छ। त्यसको बादमा त्यो दुई किसिमको फर्टिलाइजर त्यो दबाई छ, एउटा चाहिँ फर्टिलाइजर, एउटा चाहिँ किरा मार्ने दबाई होइन, त्यो अर्ग्यानिक हो त्यो दुइटै दबाई। अनि एउटा वाटर can पानी हाल्ने झर्ना, दुई किसिमको त्यो एउटा के भन्छ कुटेको कोदालो काँटा भएको, अनि एउटा कोदालो छ, अनि बाहिर चाहिँ एउटा बेल्चा।
तपाईँ डिपार्टमेन्टमा चाहिँ कुन चाहिँ अवधि
म department West Bengal Schedule Caste Schedule Tribe Development and Finance Corporation, म एसिस्टेन्ट म्यानेजर।
र आज कहाँ कहाँ वितरण गर्नुहुन्छ तपाईँहरू?
हजुर, हामी यहाँ वितरण गरेर रेलिङ अनि कैँजली, त्यसको बादमा हामी रिम्बिक पनि पुग्नुपर्छ।
टोटल कतिजनालाई वितरण गर्नुहुन्छ?
आज 450 टोटल वितरण आज।
नेक्स्टमा चाहिँ कहाँ तपाईँहरूले वितरण?
नेक्स्ट हाम्रो मन्डे छ, तक्दा तक्लिङ
तक्दा तक्लिङ।
15 तारिक।
अनि टोटल आज बिजनबारीमा 400 जना कि टोटल क्षेत्र मिलाएर 400?
टोटल क्षेत्र मिलाएर 400। यो बिजनबारी अन्तर्गत, यो ब्लक अन्तर्गत अस्ति पनि बाँड्यौँ हामीले बाँडेर भने मार्चमा होइन, डिपार्टमेन्टको क्लोजिङ, त्यो लकडाउन भएर गर्नु सकेन।
ए, बिजनबारी ब्लक अन्तर्गत।
अहिले सबको आर्थिक स्थिति राम्रो पनि छैन। यो भेजिटेबलहरू दिएर चाहिँ उहाँहरूले अलिकति भए पनि होइन आर्थिक मतलब यसलाई उमारेर रोपेर उनीहरूको अलिकति आर्थिक मद्दत हुन्छ होला भन्ने एउटा हिसाब हो डिपार्टमेन्टको। यो डिपार्टमेन्टले चाहिँ यो लकडाउन भनेर त होइन, यो कृषकहरूको लागि नै दिएको हो, पहिला नै यो अप्रुभ हो।
Paschim Bengal ST SC OBC department हो यो।
र कतिजनालाई आज टोटल वितरण भयो?
टोटल यहीँबाट चाहिँ यो बिजनबारी कम्युनिटी हलबाट र विशेष आज जुन सहायक प्रबन्धक पश्चिम बङ्गाल ओबिसी एसटी एससी डिपार्टमेन्टका हुनुहुन्थ्यो सहायक प्रबन्धक, उहाँको उपस्थितिमा चाहिँ हामीले हाम्रो समष्टिको फुलबिजलीको समष्टिको चाहिँ 25-30 जनालाई चाहिँ यो औजारहरू जो छ किचन गार्डनको त्यो बाँडियो। यसको औजार र उपकरणको त कहिले ढिलो हुँदैन, अवश्य पनि सायद बिजन आदिमा ढिलो केही हुनसक्छ, तर उपकरणहरू उपयोगी छ सबै र यो अवश्य पनि यो समयमा काम लाग्ने नै कृषकहरूलाई सबै नै उपयोगी वस्तुहरू नै छ। स्केल हो विशेष जसले चाहिँ त्यही कारण यसलाई किचन गार्डन भनेको छ, सानो रूपमा मात्रै जसले गर्छ उहाँहरूको लागि हो। र हाम्रो समष्टिमा यो टोटल यो खालको हाम्रो नाम विशेष एसटी एससी र ओबिसीको लिएर 128 जनाको नाम यहाँ हामीले पञ्जीकृत गरिएका थियौँ र त्यसमा आज यहाँ 28-30 जनालाई चाहिँ यहीँ हलमै बाँडियो। विभागको धेरै अगाडिदेखिकै यो योजना हो र यो यस महामारीले गर्दाखेरि 2-4 महिना चाहिँ अलिकति यो ढिलो हुन गएको हो। र आज विशेष कृषि सम्बन्धी हाम्रो क्षेत्रमा विशेष अब हाम्रो फुलबिजनबारी गोक समष्टि मात्रै नभएर हाम्रो पहाड नै प्राय प्राय कृषि क्षेत्र भए तापनि आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो कृषकहरू थिए, जसले विगत हाम्रो पुर्खाको समयमा बाबुबाजेको पालामा खेतीपाती गर्थे, तर अहिलेको जेनेरेसनले यो खेतीपाती गर्न धेरै मात्रामा कम गरेकोले गर्दा आज एउटा विशेष हाम्रो क्षेत्रको जमिनहरू बाँझो भएर गएको छ।
र आज विभागको पक्षबाट र विशेष खेती सम्बन्धी राम्रो राम्रा बुजुर्ग अनुभवीहरूले खेतीमा जुन जोड दिने प्रयास गरिरहेको छ, त्यसैलाई नै विशेष प्रोत्साहनको स्वरूप नै बङ्गाल सरकारबाट पनि आज यो यसरी औजारहरू दिएर हाम्रो कृषिहरूलाई आफ्नो खेतीपातीप्रति प्रोत्साहित गर्ने एउटा यो उद्देश्य हो। र म पनि यो आजको यस कार्यशालाको पक्षबाट भन्न चाहन्छु कि हाम्रो कृषकहरूले साँच्चै नै आफ्नो एउटा जुन जमिन छ, जो बाँझो परिरहेको छ, त्यसलाई नै उत्पादित त्यहीँबाट नै हामीलाई चाहिने वस्तु सागसब्जी अन्न उत्पादन गरे असल यस दिशामा हामीले ध्यान दिनुपर्ने मलाई लाग्दछ।
हजुरको नाम के हो?
मेरो नाम मिलन लिम्बू। आजको यस विषय चाहिँ विशेष गरी अब है यो पुल बिजनबारी गोक समष्टि चाहिँ हाम्रो प्राय एउटा कृषि क्षेत्र, प्राय ग्रामीण क्षेत्रहरू बेसी छ है। यहाँ चाहिँ सबै अब जीवन निर्वाह चाहिँ कृषिमाथि नै निर्भर गरेर यहाँको मानिसहरूले गर्छन्। र आज जुन चाहिँ यहाँनिर हाम्रो जिटिए चेयरम्यान अमित थापाज्यू अनि हाम्रो पदक के अरे अध्यक्षज्यू विनय तामाङज्यू, उहाँहरूको पहलमा जुन चाहिँ प्रकारले एउटा कृषकहरूलाई एउटा किचन गार्डनको जुन चाहिँ किट्सहरू प्रदान गर्नुभएको छ है, यस विषयमा चाहिँ उहाँहरूलाई हामी सम्पूर्ण कृषकहरूको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ। किनभनेदेखिलाई यस्तो बिउ बिजन त पहिला पनि कतिवटा डिपार्टमेन्टबाट बाँडिएको हामीले देखेको थियो, मेरो नलेजमा जबसम्म छ। तर यसरी किट्सहरू अथवा औजारहरू चाहिँ आज सर्वप्रथम उहाँहरूको पहलमा यहाँ वितरण भइरहेको छ। यसको लागि उहाँहरूलाई हामी सम्पूर्ण पुल बिजनबारी कृषक क्षेत्र कृषकको तर्फबाट हामी धन्यवाद दिन्छौँ। र प्राय प्राय जति पनि अहिले उहाँ एउटा यहाँ हाम्रो समष्टि कमिटीले एउटा लिस्ट बनाएर जुन चाहिँ जेन्युन जेन्युन कृषकहरूलाई वितरण गर्ने जुन चाहिँ कार्यक्रम गरेको छ, यो पाउँदाखेरि चाहिँ पाउने कृषकहरू चाहिँ एकदमै खुसी छ है। त्यस कारणले गर्दाखेरि सबैबाट उहाँहरूलाई अब धन्यवाद छ। र योभन्दा अगाडि पनि उहाँहरूले के चाहिँ गरिदिनु भएको छ भन्दाखेरि चाहिँ यो कहिल्यै नसोचेको एउटा कृषकहरूको निम्ति मेन चाहिने बाटो हो। यो बाटो लाबरेदेखिको माथि बिहिबारेसम्मको जुन चाहिँ पक्का बाटो बनिँदैछ, बनिसक्नु आँट्यो है। अरू अरू जग्गा पनि यहाँनिर प्रायः बस्ती क्षेत्रमा उहाँहरूले सबै बाटोघाटो बनाइदिएर नै कृषकहरूलाई एकदमै उहाँहरूले सम्पूर्ण रूपले हेरिरहनु भएको थियो। प्लस आज यो फेरि एउटा किचन गार्डनको किट्सहरू उहाँहरूले वितरण गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई आन्तरिक हृदयबाट चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। सो म पनि एउटा कृषक हुँ। यहाँ जति पनि आज उपस्थित थिए सबै कृषकहरू नै, उहाँहरूलाई उहाँहरूको तर्फबाट पनि उहाँहरू सबै मेरो तर्फबाट पनि उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ। उहाँहरूको पहलमा आज धेरैबाट यहाँनिर यो कृषि क्षेत्रमा मात्र होइन, अरू अरू क्षेत्रमा पनि हाम्रो जिटिए चेयरम्यान अमित थापा अनि हाम्रो अध्यक्ष विनय तामाङज्यूको पहलमा अरू अरू कार्यमा पनि उहाँहरूले हामीलाई धेरै यहाँ लाभ पुगिरहेको छ। त्यसकारण उहाँहरूलाई हामी आन्तरिक हृदयबाट जति धन्यवाद दिन्छौँ त्यो पनि सायद कमी हुन जान्छ होला जस्तो मलाई महसुस लाग्छ।